सौता त पहिले रिसा होनान्, गालीबोली गरे, अहिले त चाल गर्दैनन् बा।
सँगै। हजुर हजुर।
छोरा जन्मियादेखि त अब कायम भइयो।
ए कहिलेकाहीँ हजुर सौदा सौदी मिल्नुभयो है, एकदम मिलेर बस्नुभयो।
मान्छे गोरागोर गर्छन् नि, म गर्दिनँ बा म त। अह चोखो पकाएको बेला अनि आइज त्यसरी आमा खाने भन्ने मेरो जे छोरी नौ त्यसरी हो भो।
हजुर
र आइज भन्ने बोलाउने हामी झगडाको लडा कहिल्यै गएन बा। 12-13वटा गाई दुई गुरु चलाएको मान्छे म त। अहिले त मेरो तागत सक्यो बा, मैले औषधि खाइकन र मात्ने भयो।
हजुर
रुखो भित्र त म त कहीँ पनि अट्किनँ, म त अझ पनि चढ्छु म त रुखो।
हजुर।
गाउँ सहरका गल्ली गल्लीमा नेताहरूको भाषण त सुनेकै छौँ, परिवर्तन सम्भव छ र परिवर्तन गरेका पनि छौँ, तर अझै पनि गाउँका कुना कन्दरामा जातीय विभेद र छोराछोरी बीचको भेदभाव कायम नै छ। आज पनि 66 वर्षीय दिल कुँवारीको कथा हामीले प्रस्तुत गरेका छौँ। वास्तविक खबरलाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस्।
तपाईँ 66 वर्षको उमेरमा पनि जे होस् जोसिलो हुनुहुन्छ होइन?
अब के गर्नु त बाबु, रोगले राख्यो भनेर म त औषधि खाएर मात्रै बचेर त्यति बाँचेको छैन भयो।
भनेपछि अहिले पनि तपाईँको दुनो गाई छ होइन, सानो बाछा, बाछा हो कि बाछी हो यो चाहिँ?
बाँच्यो बा, यो परको बर हो भयो।
ए बाछी। अनि त्यसपछि हजुर लगभग 30-40वटा बाख्रा छन् होइन, बाख्रा लाएर त्यसपछि हजुर हजुर।
अब बिहा भने त हुन्छन् बा, 30-40 बढी पनि नाङ्छन्।
भनेपछि एकदमै बुढेसकालमा पनि तपाईँलाई के लाग्छ, दुःख छ कि सुख छ त अहिले बुढेसकालमा?
दुःख के सुख होला नि त।
हजुर। पहिला पनि हजुर चाहिँ अब यो सामान बोक्न जानुभयो होला, चामल नुनहरू बोक्ने कति टाढासम्म जानुभयो आमा?
म चामल बोक्न त गइनँ बाबु, म त एक फेर दाङ गएको थिएँ बिहा साल खुल्या बेला, भर्खर बिहा भएको थियो मेरो, त्यतिखेर गएको थिएँ।
हजुर हजुर हजुर।
र नुन तल गइकन 5 नम्बर नुन 10,000 नुन बोकेर किम्चरबाट ल्याएँ, साँझ आइपुग्थेँ किम्चरबाट एक ब्याग ल्याएर, त्यहाँभन्दा गएको छैन म।
ओहो, भनेपछि कति घन्टा लाग्थ्यो त्यतिखेर? लगभग 5-6 घन्टा।
लाग्छ बा, साँझ बास बस्न माइत आयो लालब्याङ र त्यहाँबाट यहाँ घर आएको, अर्को दिन आइथिएँ बास बसेर नानी छोडेर गएको।
ए भनेपछि हजुरको माइत चाहिँ लालटिपाङ?
खड्का छोरी म लालब्याङ हो मेरो माइत।
ए
आप्सर पनि छन् दाइ, सानो दाजु आप्सर पनि छन् भयो, खोलावारी पनि यतापट्टि पनि छन् दाइ, एउटा साइलो दाजु पारी मेरो मुनिबाट भाइ एउटा छ, दुईवटा दाइहरू बितिए, जेठो दाजु र माइलो दाजु छैनन्, दुई भाइ मात्रै छन् अब त।
हजुर हजुर। ए हजुर
दिदी दाङ चैनपुर छि, 6 महिना मध्येमा अब जम्मा 4 महिना मात्रै छौँ।
हजुर। खड्काको छोरी महराको घरमा आउनुभयो।
हजुर।
अनि अब जीवनमा धेरै दुःख पाउनुभयो, सङ्घर्ष गर्नुभयो।
पहिले त हुँ बिहा गरिदिएको, अझ हुँ बुढा घर बिहा गरिदिएको, मैले त्यहाँ दुःख दिएर छरेर यहाँ आएको म त पछि।
अनि हजुर चाहिँ कहिलेकाहीँ अब सुविधा हुने ठाउँमा, मोटर गाडी चल्ने ठाउँमा अलिकति भनौँ न दाङतिर जान मन लाग्दैन?
लागेर के गर्ने, सम्पत्ति कोल पालिन्छ जाने छोराहरू छन् दाङ, पहिले घरका छोराहरू तल आऊ आमा यहीँ बस दुःख नगर भन्छन् मेरो छोराहरूले त, उपचार गर्ने बेला नि हेर्छन् छोरेका छोराहरूले पनि।
ए भनेपछि तपाईँ चाहिँ के भन्छ नि यो गाउँ समाजमा सौदा उप्र आउने भन्छ नि, त्यस्तै गर्नुभयो?
त्यो जोराले फेरि रक्सी मात्रै खाने, मैले छोर्या पुग्थेँ बाबु।
ए पहिलाको श्रीमानलाई
अचेल दुःख दियो खाने लाउनेबाट हेरिनँ र मैले छोडेर आएको भयो।
तपाईँको पहिलो श्रीमान छोडेर यता आउनुभयो?
त्यो 3 महिना के छोडेर आएको बाबु, मैले जति पनि जहाँ रक्सी खाएर घरको अन्न पनि वापेर दिने भइकन मैले दुःख पाएँ मस्तिर आएको।
ए ओहो, भनेपछि पहिलो घरबारमा धेरै दुःख पाउनुभयो तपाईँले, त्यसपछि
बुवा आमाले बिहा गरिदिएको घरमा बस्या 15 वर्ष बसेर आएको म त।
ओहो, त्यहाँ 15 वर्ष बस्नुभयो, त्यहाँ दुःख सहनुभयो, श्रीमानले चाहिँ तपाईँलाई रक्सी खाएर पिट्ने गर्नुभयो, त्यसपछि आउनुभयो यता।
हजुर। कुट्न त दुई फेरा कुटिया छ हो भने गाडी चलाउने कमाइ नगर्ने जम्मै हुँ मास्ने पैसाभरि नपठाउने, घर केटाकेटी भोगा भोगी नाङ्गा नाङ्गी बनाएर म हार माने उडेर उठ्यो आमा, आफै उठ्यो आमा।
ए हजुर
यहाँ बडोले छोरा चाहिएको रहेछ र छोरा भनेर फगुनी मान्छे अर्को लगाइदिएर निकालेको मल त म त जान्न भनेको, बाउले पनि लैजा लैजा भनेर लगाइदिएछन् र बाउले लत्तो छाड्दैन मात्र म आउने छैन रे बाबु न त।
हजुर। ओहो, भनेपछि अरूले फकाएर आउनु।
दुःख दुःख पाई खानाबाट भनेर बाउले अब लगाइदिए, मान्छे लगाइदिएछन् र त्यसो गरेर म लाठी परेँ गुरु जस्तो भएर आएँ। म त के गर्ने, सौदाबाटदेखि किन आउँथेँ र बाबु म।
ए ए ए, यहाँ सौदा उब्रो पनि आउनुभयो। त्यसमाथि हजुरको बुढाले चाहिँ पहिलो श्रीमतीले छोरी पाई, अब ए 5 बहिनी छोरी मात्रै भयो, अब अर्को दोस्रो श्रीमती लिएर चाहिँ छोरा जन्माउँछु भनेर हजुरले बिहे गर्नुभयो
5 बहिनी छोरी छन् त, एउटै मासम्मबाट दुई पनि छोरी छन् बा यहाँ पनि।
भने।
उहाँ 3 महिना केटा छोरा आमा दुईवटा छोरा यो छोरी यहाँ आएपछि 3 महिना भयो र दुई पनि छोरी छन्।
हजुर
एउटा यहीँ त्यसकै बुहारी हुन गएको भयो मेरो कान्छी छोरी, त्यो आम्जु बुहारी हो, यो आम्जु हो, त्यो बुहारी हुन गएको र एउटा धौलाङ गएको भए उहाँ दाङको आसपासमा गएको।
हजुर। ए हजुर। फेरि झन् ठ्याक्कै तपाईँलाई विवाह गरिसकेपछि छोरा नै भयो होला सायद है?
दुवै नि एउटा छोरी पाएपछि छोरा जन्म, त्यहाँबाट कान्छी छोरी जन्मियो, त्यहाँबाट मैले पाइनँ बा। मेरो 40 वर्ष पुगेसम्म बेत बसियो मेरो।
ए हजुर, भनेपछि धेरै दुःख गर्नुभयो आमाले है।
दुःख त पाएँ बा मैले धेरै। यहाँ त 12-13वटा गाई दुई गुरु चलाएको मान्छे म त।
अब अहिले
अहिले त मेरो तागत सक्यो बा, मैले औषधि खाइकन मात्रै म रुखो भित्र त म त कहीँ पनि अट्किनँ, म त अझ पनि चढ्छु म त रुखो।
हजुर हजुर। अनि अहिले पनि अब तपाईँको ठाउँतिर चाहिँ लाइन त आएको छ, तर तपाईँले चाहिँ राख्नु भएको छैन लाइन होइन?
अह छैन भाइ, यहाँ त हालेको छैन।
लाइन राख्नु भएको छैन।
अब त हाल्ने त होला बा, अझ त हालेको छैन त।
हजुर, अन्धकार हुन्छ होला।
उता गएको छ, उता घरतिर गएको छ।
हजुर, अन्धकार हुन्छ होला, अब राति खाना पकाउँदाखेरि गाह्रो हुन्छ होला।
ए सोलर छ त, सोलर छ बा।
ए सोलर राख्नु भएको छ। हजुर
दुइटा हाल्यौँ त, अहिले बिग्रियो एउटो, फेरि अर्को हाले त पोहोर सालमा।
हजुर। भनेपछि धेरै दुःख पाउनुभयो जीवनमा है।
दुःख त भयो बा,
तपाईँसँगैका साथी सङ्गीलाई भेट्नुहुन्छ कि नै कहिलेकाहीँ?
नभेटी
भेटेर दुःख सुख कुरा गर्नुहुन्छ कि नै?
गर्छौँ, किन गर्नु, गर्छौँ।
गर्नुहुन्छ होइन? पहिलोको जमाना यस्तो थियो, हामीले पहिला पनि दुःख पायौँ, अहिले पनि दुःखै छ, जिन्दगी दुःखै दुःखमा बितिरहेछ भन्ने कुरा गर्नुहुन्छ होइन?
दुःख त भइरहेको। छोराहरूले तल डगुछन् बा, दाङमा छन्, गाडी चलाउँछन् उहाँ विदेशमा, एक महिनाको 1,20,000 खान्छन्, दुईटाले गाडी चलाउँछन् उहाँ विदेशमा।
हजुर हजुर
र कोठा भाडा लिइदिन्छु, बुहारीले पकाएको खाने भनी भन्थ्यो कान्छो छोराले।
हजुर
काठमाडौँ घुम्नु लैया हो, पशुपति मन्दिर घुमिआम, यस्तै त्रिशुले गङ्गा उसमा केबल कारमा चढाइ लैया बा, कस्तो घुमाएर ल्यायो भयो।
हजुर हजुर।
मेरो छोराले राम्रो गर्छन् त, छोरा भने कति राम्रो गर्छन् र
ए भनेपछि घुम्ने पनि रहर थियो आमाको, त्यो पनि पुरा भयो।
पुरा भयो। अझ अर्को फेर आयो भने पोखरा लग्छु भन्थ्यो,
ए पोखरा पनि फेवातालको डुङ्गामा चढ्न मन छ आमालाई है?
लग्छु भन्थ्यो र के गर्छ बाबा।
हजुर
अर्को छविलाल भन्ने त फेरि जान अर्को ठाउँ गई र अर्को यहाँबाट जोगिनी लया छ, फेरि दुइटा बिहा गरेको छ।
हजुर। ठिक छ आमा, अब तपाईँ
तेरो भन नाना त देखिले बाबु, मेरो त अब कति उमेर छ र, अब म त 60 र 6 वर्ष भइए, कति बाँच्न र अब त रोगले राख्यो भनेपछि भेट पाएको भने बा यति हुने हो बा, के थाहा भएर म त मर्नु पनि सक्छु।
हजुर हजुर हजुर। होइन, तपाईँ धेरै बाँच्नुहुन्छ, किनभने यो पहाडको चिसो पानीले, यो पहाडको अर्ग्यानिक पानीले अझ बचाउनेछ आमालाई। अर्कोचोटि आउँदाखेरि 100 वर्ष पुगेको भनेर।
100 वर्ष अलि नि पुग्न के भन्नुहुन्छ र, अलि 100 वर्ष अलि नाग्न म त।
हजुर हजुर हजुर। अझ 100 वर्ष नागेको भनेर भिडियो बनाउन पाऊँ होइन, राम्रो एकदम कुराकानी गरौँला। दुःख सुख त हुन्छ आमा जीवनमा होइन, धेरै दुःख पाइन्छ।
सम्पत्ति नपालेर मल के हाल्ने क्या बाबु।
हजुर त्यही त।
त्यही भएर मैले यिनी हटाउने भन्दैछन् मान्छेले, मैले हटाउन भनेको क्या।
हजुर अब हजुर
यी अस्ति भर्खर असुजो पाठा उतिएर भएको छ,
हजुर। अब खेतबारी छ यहाँलाई, यो चाहिँ अब मल हाल्नु पर्यो होइन, अब खानु पर्यो।
मल डल्लो गरे भयो खाने होला बा। यो बाख्रा मल हाल्यो भने त गाई मल हाल्यो भने त गहुँ भएको छ बा, नत्र हुन्न।
हजुर हजुर हजुर
यहाँ त काँचो बाला छ, मल उब्जिन्न, गहुँ उब्जिन्न, धान पनि हुन्न।
हजुर। अनि अन्न बेसाउनुहुन्छ कि बेसाउनुहुन्न?
नै बेचार्नु हामी त पारी पनि ल्याएनौँ, यहाँबाट पनि पारिदिन्नौँ। उहाँ बड्डीले अलग्गै यहाँ अलग, उहाँ बेचेर खाने, यहाँ पनि बेचेर खाने हो। हामी त सस्तै पुग्छ हामी त।
ए अनि आमा, अनि के अरे धेरै गाउँ समाजमा चाहिँ सौता सौती झगडा गर्ने, लुछालुच गर्ने गर्छन्, तपाईँहरू चाहिँ धेरै मिल्नुहुन्छ अरे भन्ने पनि सुनेको छु मैले, हो?
अह गर्दैनौँ बा। मैले त बड्डीले पकाएको खाने, मैले रोटी हालेर दिने, बड्डीले खाने। हामी त कस्तो ऊ बरु जेठानी देउरानी झगडा गर्दैन, हामी त कहिले गर्दैनौँ बा। मैले त गर्दिनँ, म त पछि आधा भयो, म त लाठी सोझी मान्छे, अह गर्दिनँ म त।
हजुर हजुर। कहिलेकाहीँ हजुर सौदा सौदी मिल्नु पर्यो है, एकदम मिलेर बस्नु पर्यो।
मान्छे गोरा गोर गर्छन् नि, अँ म गर्दिनँ बा म त। अह चोखो पकाएको बेला आइज तिलसेरी आमा खाने भन्ने, मेरो जेठ छोरी नौ तिलसेरी हो भो र आइज भन्ने बोलाउने, हामी झगडाको लडा कहिल्यै गरेनौँ बा हामी त।
हजुर। ए हजुर।
म आदेखि यहीँ बसिरहेँ, बड्डी हुँ बसेर धानेको र आफू आफै सबै धाने, अह गएनौँ हामी त।
ए छुट्टा छुट्टै बसे पनि झगडा कहिले गर्नु भएन है?
गरिनँ। गरिनँ। बड्डो हुने बेला पनि झगडा गरिनँ बा।
हजुर
अन्त बड्डोले नि ल्या मार्थेँ, मलाई एक्लोबाट नि हाने होइन, बरु उहाँ चोट खाएँ मैले, बेसी पिटी खाएँ, यहाँ खाइनँ भए।
हजुर। पहिलाको श्रीमानबाट धेरै हेला गर्नुभयो, दुःख पाउनुभयो होइन?
हेला सारी खाने लाउने पऱ्यो नि, पनपछि गरो भए गाडी चलाउनेहरू भुइँ छट्टी भट्टी गर्ने सबै उडेसार आउँथ्यो क्या, रित्ते आउँथ्यो र घर मौगी वाएर टिर्थ्यो जहाँ रेसी खाएको।
हजुर।
त्यही भएर हुक्कै परेर फालगुटी आउँथ्यो भए म।
ए भनेपछि पछि विवाह गरिसकेपछि चाहिँ सुख पाउनुभयो होइन? जे होस्
खानेबाट सुख भयो भए, कामकोबाट दुःख भयो मलाई।
कामको चाहिँ दुःख भयो होइन?
काम त सम्पत्ति ठुलो थियो र 12-13 गाईभन्दा थोरैहरू भए दुईवटा बुढो चलाउने।
हजुर हजुर
र अहिले त मैले सबै हटाम बाबु यिनता यहाँबाट टरो त्यहाँ गोठबाट टरो यहाँसम्म मैले गाई बान्थेँ हेर्नुहोस्, एक्लै पाल्थेँ फेरि त्यो गाई त।
हजुर। ए अहिले पनि धेरै छन्। अनि हजुरको सौतासँग चाहिँ कहिलेकाहीँ भेट हुनुहुन्छ कि नै अहिले?
नभई अब भेट त भइरहन्छ त, उहाँ जाँदा जाँदा म त घरमै गएर बसेर चिया खाने, पकाएर बड्डीले दिने, भात पकाएर दिन्छन् बड्डीले, खान्छु त मैले त।
हजुर। ए
नराम्रो कहिले सबर गर्दैन मैले त।
ठिक छ। तपाईँहरू दिदीबहिनी होइन, पहिला पहिला जमानामा त सौता सौती भन्थे, अहिले जमानामा अब दिदीबहिनी मिल्नुपर्छ भन्ने चाहिँ धारणा छ होइन?
होइन होइन, म गरिनँ भए, म रिसमा होइन।
कहिलेकाहीँ तपाईँको सौतासँग भेट भएर नि सँगै?
सौदा त पहिले रिसा होनान् गालीबोली गरे, अहिले त चाल गर्दैनन् बा।
हजुर हजुर।
छोरा जन्मियादेखि त अब कायम भइहाल्यो।
ए कहिलेकाहीँ सँगै पनि भेट भएपछि कुरा गरौँला है, दुःख सुखका होइन?
हुन्छ, गर्नु होला।
ठिक छ आमा, हामी अन्तिममा छौँ। अब तपाईँसँग धेरै कुराकानी गर्नु थियो, अब यति लालावाला फुकाउन छ भन्नुहुन्छ, ग्वाला जानु पर्यो होइन, घाँसपात गर्नु पर्यो, धेरै व्यस्तता छ। अन्तिममा के भन्नुहुन्छ? तपाईँका छोराहरूलाई पनि हेर्नुहुन्छ होला यो भिडियो होइन, छोरा बुहारी सबैलाई सम्झिनुहोस् यहाँबाट अब।
अब आफै सम्झिन्छन् बा, हो तपाईँले बोलेको सम्झिन त। म त छोरा युरो दुईवटा दाङ छन्, तिनी विदेशमा छन्, बुहारीहरू उहीँ कोठा भाडामा बसेका छन्।
हजुर हजुर
तेरो भना नाना त जम्मै दुईवटा छन्, पूर्जा बगाल जम्मै छोरीका बगाल 10 बहिनी 11 बहिनी नातिनी छन् मेरो त।
हजुर। हुन्छ आमा, कुराकानी गरिदिनु भयो। तपाईँ धेरै व्यस्त हुनुहुन्छ काममा, अब यताउता गर्नुपर्छ। हामी थोरै कुराकानी गऱ्यौँ, यो कुराकानीबाट चाहिँ अब हामी बिदा हुन्छौँ। हुन्छ आमा है त, ल हवस् हवस्।
हुन्छ अब म पनि बाख्रा पुग्ने अब भयो करोडलाई यो।